प्रधानमन्त्री बालेन्द्र शाहले आफू पदमा आएपछि पहिलो पटक विदेशी राजदूतहरूसँग सामूहिक छलफल गरेका छन्। योभन्दा अघिको समयमा नयाँ प्रधानमन्त्रीसँग राजदूतहरूले छुट्टा छुट्टै भेट्ने चलन थियो। बालेन्द्र शाहले सुरुवातमै सबैलाई सँगै राखेर छलफल गरी पुरानो प्रथालाई तोडेका छन्। एउटै परिवारका दुई दाजुभाइको मृत्यु। गलत नम्बरमा फोन आएको विषयलाई लिएर केही दिन अघि सुरु भएको विवादले दुखद मोड लिएको छ। फोन किन गरिएको भन्ने निहुमा चैत्र 25 गते पाटनमा भेटेर कुरा मिलाउने भनिएपछि विवाद झन बढ्दै हानाहानमा परिणत भएको छ। उक्त घटनामा एकै परिवारका दुई दाजुभाइले ज्यान गुमाएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई आज चैत्र 26 गते प्रहरीले हाजिरी जमानीमा रिहा गरेको छ। सरकारले खोजी गरेको समयमा उपस्थित हुने गरी रिहाई गरिएको सम्बन्धित निकायले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रचलित कानून विपरीत केही संस्थागत विद्यालयहरूले विद्यार्थीबाट असुल गरेको अतिरिक्त शुल्क तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले नियम विपरीत शुल्क लिने कार्य अझै जारी रहेको जनगुनासो प्राप्त भएकोले त्यस्तो रकम फिर्ता गरी कानूनको पालना गर्न सम्बन्धित सबै विद्यालयहरूलाई सचेत गराएको हो। यदि कुनै विद्यालयले निर्देशन उल्लङ्घन गरेमा शिक्षा ऐन तथा प्रचलित कानून बमोजिम कडा कारवाही प्रक्रिया अघि बढाउने गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहसँग आवश्यक समन्वय गरिने मन्त्रालयले प्रष्ट पारेको छ। यस वर्षको एसईई परीक्षाको उत्तर पुस्तिका सीसीटीभीको निगरानीमा परीक्षण गरिँदै निष्पक्ष र पारदर्शी मूल्याङ्कन सुनिश्चित गर्न नयाँ व्यवस्था लागू गरिएको हो। राष्ट्रिय परीक्षा बोर्डले वैशाख महिनाभित्रै नतिजा सार्वजनिक गर्ने लक्ष्यसहित तयारी अघि बढाइरहेको छ। नयाँ नियमअनुसार प्रहरीमा प्राप्त उजुरी, निवेदन, गुनासो, जाहेरी, दरखास्त आदि दर्ता भएपछि उक्त निवेदन तथा गुनासोको प्रगति र कार्यान्वयनबारे जानकारी दिन प्रहरीले निवेदन दिने व्यक्तिको सम्पर्क नम्बरमा फोन र एसएमएस मार्फत सूचना दिने व्यवस्था लागू गरेको छ।